फर्स्ट आज हामी चाहिँ कटहलको तरकारी खान गइरहेको छु गाइस। आउँछ तास्न यार, यो हेर्नु त, यो यत्रो फ्यालिदियो यार। यो त छिप्पेको पो खाँदैन त, यो त अहिले त कलिलो छ नि, यो खाँदा केही हुँदैन। डियर बुढी, यसमा अदुवा हालिदिनुहोस् होइन, लसुन हालिदिनुहोस्, यो लिनुहोस् काँचो खुर्सानी। यो भयो गाइस कटहल।
कटहल हौ कटहल।
ए यो कुखुराले जहिले भ्लग बनाउँदा यार यो पनि बोल्न खोज्छ, कुन दिन काटेर यसकै भ्लग बनाइदिन्छ नि थाहा पाउँछ।
काटे ख्यालै।
हे गाइस नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा गाइस। र हामी एकदम फिट एन्ड फाइन सन्चै छौँ र हजुर पनि सन्चै फिट एन्ड फाइन हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग स्टार्ट गरिसकेको छु गाइस। सो आजको भ्लग स्टार्ट हुँदैछ हाम्रो बारीबाट। ओहो खुट्टा धस्यो यार। सो बारीबाट स्टार्ट हुँदैछ गाइस। आज हामी चाहिँ टमाटर टिप्न आएको छौँ। प्लस आज हामी चाहिँ के के सिजनको चाहिँ पहिलो सिजनको फर्स्ट आज हामी चाहिँ कटहलको तरकारी खान गइरहेको छु गाइस, जुन चाहिँ अस्मिताले भर्खर यहाँ चाहिँ टिपिरहेछ। हेर्नुहोस् अस्मिता के टिपिरहेछ? टमाटर टिपिरहेछ गाइस, जुन चाहिँ हाम्रो बारीमा लाउनै परेन, आफै उम्रियो। यो टमाटर त खास गरी भन्नुहुन्छ भने कसैले पनि लाउँदैन होला आफ्नो बारीमा, यो त जङ्गली टमाटर भन्दा पनि हुन्छ होइन। मैले चाहिँ यो टमाटरको नाम साथीहरू जङ्गली टमाटर राखिदिएको छु। हो त जङ्गली टमाटर त हो नि, आफै उम्रिन्छ अनि खाँदाखेरि पनि ओभर अमिलो हुन्छ नि नर्मल टमाटर भन्दा।
कसले धेर भुजा
सो यो चाहिँ जङ्गली टमाटर आफै आयो गाइस। सो आज चाहिँ साथीहरू होइन, हामी सिजनको फर्स्ट कटहलको तरकारी खान गइरहेको छु, जुन चाहिँ हाम्रो बारीमै रहेको छ। हाम्रो बारीमा चाहिँ धेरै नै कटहल फरेको छ र त्यही कटहल चाहिँ आज अस्मिताले चाहिँ खाम भनेर चाहिँ मलाई भनेको छ, मैले टिप दिइसकेको छु होइन। हुन त अहिले महँगो होला कटहलको तरकारी, I don't know कति छ होइन, तर हाम्रो त बारीमै छ। अनि हामीले चाहिँ यो एउटा लस्की क्या गाइस, एउटा बाँसको सानो सिन्का लिएर यसरी झर्याइदिइहालेँ क्या। के टिपिसकेको? ल जाऊँ, खै हेरौँ त कत्रो टिप्यो, कत्रो टिपिसक्यो हेरौँ त। आज सबै कुरा चाहिँ अस्मिता आजको मसला पनि पिसेर बना ल। आऊ बाबु आऊ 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 भन्नाले खुर्सानी अनि जिराहरू चाहिँ पिसेर हालिदिँदाखेरि मिठो हुन्छ नि त गाइस। अब यसको बोक्रा तास्ने है गाइस, आउँछ तास्न?
आउँछ नि।
हो, यसलाई काटिसकेपछि यसलाई चाहिँ यसरी पानीमा हाल्नुपर्छ गाइस। तर हाम्रो घरतिर यस्तो गर्दैन अस्मित, मेरो मम्मीहरूले उहाँ तेरो सासूहरूले चाहिँ यस्तो गर्दैन, डाइरेक्ट काट्ने, तेल लाउने हातमा, अनि चुलेसीमा तेल लगाइदिन्छ होइन, अनि काट्ने हो।
कस्तो गर्छ त
तर यो तरिका ठिक रहेछ है, पानीमा हाल्ने बित्तिकै यसको त्यो हुन्छ नि चुकहरू खत्तम हुन्छ क्या।
सानै थियो, मिठो हुन्छ हुँदैन हौ।
ल कस्तो कुरा गरेको अस्मी,
यो जति ठुलो हुन्छ त्यति
यही साइजको अहिले बजारमा कस्तो महँगो बिकिरहेछ, त भन्दैछ मिठो हुँदैन।
त्यत्रो सानो को खान्छ
नखान त, मलाई पकाइदियो नि त खालि। कस्तो कुरा गर्छ यार, कस्तो मिठो गर्छ यो।
हो।
अनि
अन्त कहिले खाएको छैन यस्तो यत्रो सानो।
म त अस्ति झन्डै ल्याउँथेँ, अनि फेरि याद आयो हाम्रै बारीमा रहेछ, हाम्रै रुखमा।
किनेर
अनि हो त नि,
खान्छु कि कटहल किनेर
अनि जे पनि सिजनमै मिठो गर्छ हौ, पछि त अब पुरानो भइसकेपछि यही मिठो लाग्दैन, सस्तो भइसकेपछि।
झन् मिठो हुन्छ।
अहिले यत्रोलाई थाहा छ कति होला, 100 रुपियाँ होला गोटा।
किन्छु कटहर साग
अब अझै केही दिनमा चाहिँ पुरानो भइसकेपछि 20 रुपियाँ हुन्छ, त्यो पनि बिक्दैन, मान्छेले त्यो फर्काएर लान्छ बेच्नेहरूले।
20 रुपियाँ हुन्छ। अनि घरमा झन् कहाँ बेच्छ।
मलाई त यार गाइस ओभर मिठो लाग्छ है यो।
मलाई पनि पाकेको चाहिँ लाग्दैन।
अहिले खानुहुन्छ भने नि मासुभन्दा कम छैन यो मिठो, तर पकाउनुमा भर पर्छ, पकाउनेले जान्नुपर्छ।
ल पका त, पका दाजु विजय।
कसले अस्ति माछा, मैले माछाको ग्रेभी बनाएर खुवाएँ, के हो बानी लाग्यो क्या हो?
आ अँ तोरी पिसेको त
यस हुन त यसमा तोरी पिसेर पनि हुन्छ। हे भगवान् अस्मी, त्यो तैँले त पुरै त के फालेको?
उठा उठा के घोडरा
अहिले यो कलिलो छ, यो त सबै मिठै गर्छ, छिप्पेको पो खाँदैन त नि। ए भगवान् यार, यो हेर्नु त, यो यत्रो फ्यालिदियो यार। यो त छिप्पेको पो खाँदैन त, यो त अहिले त कलिलो छ नि, यो खाँदा केही हुँदैन।
हट नै खिची विजय।
के भन्नु अब,
हाम्रो बच्चा काट्ने छ हौ यिनी।
अस्मितालाई चाहिँ जे पनि कलिलै बानी छ, बुढा पनि कलिलै पायो नि त।
ला त्यहाँको हटहट पक्रियो बेला।
हो, मेरो बुढी त मभन्दा जेठी छ है गाइस, 2 इयर्स।
लादै लाग्छ मैले झुट मार्छ है।
मजा गरेको यार, सिरियसली थोरै भनिरहेको छु, हाम्रो साथीलाई पनि थाहा छ म मजा गरिरहेको छु भनेर। I'm a joking baby. अब यत्रो मेहनतले त काटिरहेछ होइन गाइस, अनि झन् यस्तो महँगो तरकारी मिठो भएन भने नि कसम भनेको म त खान्न है।
मिठो भएन कसको कारणले मैले टिपेँ?
अरे मैले आइडिया दिएको, म त बारीमा काम गरिरहेको थिएँ, यसले भन्छ अब विजय एउटा कटहल तल फलेको छ त्यो टिपिहालौँ न भन्छ क्या।
मलाई त देखा नि त त्यो कठोर छ त्यो।
अब हेर्न यसपालि कटहल कसरी खान्छस् भन्न, किन सबै कटहल माथि फलेको छ, यही एक दुईवटा मात्रै तल थियो, मुनि थियो।
उटा के तरेम छी त बासा पेरे
कुनको त्यो बाँसघारी नेरीको?
उटा नहीं सवाद
हे त्यो कटहल पाकेपछि पो गुलियो गर्छ त, अहिले खान्न म। त्यो कटहल त्यो एउटा बाँसघारीमा कटहल छ क्या, एकदम पुरानो कटहल हो अरे, ऊ हजुरबुवाले रोपेको उहिले जमानामा, ए मेरो ससुराले रोपेको अरे त्यो कटहल। यस्तो गुलियो गर्छ पाकेपछि, यस्तो मिठो गर्छ नि त्यो कटहल। त्यो कटहलको जहिले म त्यो कटहलको त्यो रुख, त्यो कटहलको रुखबाट कमसेकम 4वटा कटहल चाहिँ खान्छु है गाइस। पुरै खाँदिनँ हौ भन्नाले एउटा टिप्छु, पकाउँछु अनि खान्छु फेरि त्यसरी त्यसरी क्या।
सवाद से पकाइन ल
ए म पकाउँदिनँ हौ, नाइ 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 नाइ,
प्लिज क्या उहा दिन कर भन्न होइन प्लिज आज त्यहाँ तोर तरफ से
त्यसो भए त्यो मसला बनाइदिनुपर्छ साँच्ची।
हम सब बना दो। हले हले
ल मसला चाहिँ बनाउनु पर्छ है तैँले।
बनाएको सब राखिदेल
अस्मिता तेरो टाउकोमा चिली खोता हेर त,
निकाल
अस्मिताको टाउकोमा चिली खोता।
निकाल।
यो हामी चाहिँ सानो हुँदाखेरि यसरी जिस्काउने गर्थ्यौँ क्या साथी साथीहरू,
ऊ मेलामा बेची जान्छ त्यो कठुवा
तोर मुरामे चिली खोता भने जस्तै क्या। हाम्रोमा नि साथीहरू सानो हुँदाखेरि टाउकोमा चाहिँ यसरी केही पातहरू झरेको छ भने, केही त्यस्तो फोहोरहरू लागेको छ भने, जस्तो अस्मिताको टाउकोमा अहिले लागेको छ नि, अलिकति फोहोर लागेको छ नि, के भन्छ अस्मिता तोर मुरामे चिली खोता भनेर चाहिँ यसरी खेल्थ्यौँ क्या। ओइ छोरो कहाँ छ अस्मित?
कोठामा मोबाइल
ए लास्ट होला होइन यो? ओके गाइज, अब कटहल चाहिँ म पकाइदिन्छु है। कटहल चाहिँ आज म पकाइदिन्छु होइन, अनि अस्मिताले चाहिँ आज सबै मसालाहरू बनाइदिन्छ।
आवाज नै
आज बजारको मसाला युज नगर्ने अस्मिता, जिरा पिस्नुपर्छ अनि धनियाँ पिस्नुपर्छ अनि के रे त्यो भन्छ सेर्सो पनि पिस्ने,
हामीले पिसो नि
अनि खुर्सानी पनि आज बजारको युज गर्दिनँ, त्यो बारीकै काँचो खुर्सानी टिप्नुपर्छ। पख ओइ त्यो खुर्सानी पुगिहाल्छ नि।
पुग्यो
अरे यार कटहरै मात्रै खाने हो र, यो सब्जी पो हो त। अनि पख म केही खुर्सानीहरू टिप्छु, काँचो खुर्सानीहरू। यहाँ चाहिँ काँचो खुर्सानी अलिकति टिपौँ न। ए खुर्सानी पनि काँचै भन्नाले ल भयो, यतिले पुग्यो। यहाँ चाहिँ पिरो खाँदैनन् हाम्रो ससुराली मान्छेहरूले। Let's go guys. Dear बुढी, यसमा अदुवा हालिदिनुहोस् होइन, लसुन हालिदिनुहोस्, यो लिनुहोस् काँचो खुर्सानी, अनि जिरा हाम्रो छ जिरा घरमा काँचो जिरा छ भने निकाल्नुहोस्।
बेसी खोइ
अनि म अलिकति सेर्सो निकाल्दैछु। आज मेरो स्टाइलबाट पकाउने नि बुढी। ए यो कुखुराले जहिले भ्लग बनाउँदा यार यो पनि बोल्न खोज्छ, कुन दिन काटेर यसकै भ्लग बनाइदिन्छ नि थाहा पाउँछ।
काटी ख्याले नि
जहिले भ्लग बनाउन थाल्यो भने कहाँ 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 गरिरहन्छ यार। एक दिन यसको किन सस्तो लाग्यो र?
अझ बनाएको नै आने सस्ता नै खेतै खेतै पागल हे
ऊ यही बन्दाकोपी 50 रुपियाँ केजी भयो भने बिजै खान मन लाग्यो, अहिले चाहिँ 10 रुपियाँ केजी लागेको क्या साथीहरू भन्छ।
बारीमा आफ्नै छे
आफ्नो बारीमा 10 किलो केजी छ भने कसले छोड्छ नि, आफ्नो बारीको त जति जहिले पनि खाँदा भइगयो नि।
पठी के मार दे
अस्ति 80 रुपियाँ केजी हुँदाखेरि खानु मन लाग्यो भन्थ्यो, अहिले मैले अस्ति 10 रुपियाँ केजी ल्याएको त उत्तिकै फालिरहेछ, बाख्राले खाइरहेछ, केही मतलब छैन। 10 रुपियाँको के भ्यालु नै छैन, त्यही 10 रुपियाँ जोडेर त 1000 रुपियाँ बन्छ भाइ। आज त फेरि सबै खानेकुरा मिठो भयो।
ले जो जो जो
टमाटरको अचार के सरसो के चाहिँ के भन्नुभयो त?
नै अब लोहिया त छ न पिसिदिएछु न लसुन प्याज सब
म ग्यासमा पकाउँदिनँ है, ग्यासको खाँदिनँ म, चुलाको मिठो हुन्छ।
चुल सब कुछ दिएछन्, प्याज लसुन आदा सब कुछ देखाल।
लसुन हालिदिएको, प्याज पनि यसमै पिसिदिएको र त्यसो काट्नु पर्दैन।
सो सक्दैन।
ल गाइस, अब चाहिँ विजय सेफ आइरहेछ। ये विजय सेफ। मैले हालेँ यसमा तेल। खोइ त पिसेको मसलाहरू।
यति कुन त रेसिपी हालेले
विजय सेफ आयो गाइस। हुन त होटल म्यानेजमेन्ट पढ्न पाइनँ, घरबाट अलाउ थिएन होटल म्यानेजमेन्ट पढ्ने त्यति बेला। अब जति पनि सिक्यो आफ्नै घरबाट हेरेर सिक्यो। वाउ,
मैले पिसेको मसला
यो चाहिँ मसला भयो गाइस।
आलु मासु माइती दिन्छ
अरे बाबा, मासुभन्दा महँगो छ त नि
छ कि मासु महँगो।
भन्नाले यो खाइस् भने मासु चाहिँदैन क्या।
मैले सबै पकाएँ, त्यो कटहर चाहिँ आफू पकाउन आयो।
यहाँ हेर न कटहरहरू, यो भयो गाइस कटहल।
कटहर हौ कटहर
ए हामी कठोर भन्छौँ, अनि अर्को भाषामा चाहिँ कटहल भन्छ। त्यही भएर मैले राष्ट्रिय भाषा युज गरेको कटहल, बुझिस्?
राष्ट्रिय भाषा पुरै बोल
मातृभाषामा हाम्रो चाहिँ कठोर भन्छ गाइस, राष्ट्रिय भाषामा कटहल भन्छ। मलाई नसिकान यार, यो मेरो स्टाइलबाट म पकाइरहेको छु नि, त्यसो भए म छोडिदिन्छु होस् नि।
ले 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 ले
यो देखाएको छैन, यस्तो देखाएको। अब गाइस यसमा हाल्ने,
जिब्बार त देखा ओइ
अब हाल्ने गाइस यसमा नुन,
ए ए ए ए ए आर उटालाई किचन होना चाहिए नि इन्डियन करे वाला
यो हो गया हर्दी, बेसार,
बेसार। ए बाबु
मसला।
यसमा सब सब पिसेको छ है, जिरा अदुवा, जिरा अदुवा भने
यो पनि गाइस यसमा चाहिँ जिरा सिरा सबै हालिदिइसकेको छ। यसमा सबै थोक हालिदिइसकेपछि अब यसलाई चाहिँ मजाले मिक्स गर्ने गाइस। ल अब यसलाई 5 मिनट ढकिदिउँ है। 5 मिनट चाहिँ यसलाई ढकिदिउँ। 5 मिनटपछि यसलाई निकाल्नुपर्छ है साथीहरू। ओके साथीहरू, अब 5 मिनटपछि यसलाई अब एकचोटि फेरि चलाऊँ। वेट, कस्तो भयो यार। वाउ, सेन्ट दामी आयो साथीहरू, सेन्ट चाहिँ दामी आयो। ए कलिलो रहेछ यार, धेरै पकाउनु पनि पर्दैन, ब्रोइलर मासु जस्तै हुन्छ यो अहिले कलिलो त। धेरै चाहिँ यसलाई यसरी बोइल गर्नु भन्नाले पकाउनु पर्दैन क्या धेरै बेरसम्म। अब साथीहरू यसमा अलिकति हालौँ। यो साथीहरू सेर्सो हो गाइस, सरसो, तोरी, तोरा, यो चाहिँ अप्सनल हुन्छ है साथीहरू। यसमा चाहिँ तपाईँले जुनसुकै पनि हाल्न पाउनुहुन्छ र नहाल्दा पनि हुन्छ, तर मलाई चाहिँ हालेकै मनपर्छ। अनि अलिकति चाहिँ यो जङ्गली टमाटर, जुन चाहिँ जसले बारी लाउनु भएको छ सबैको बारीमा चाहिँ यो प्रत्येक साल आफै आउँछ, हालिदिउँ। यो चाहिँ अस्मिताले पकाएको भए झन् मिठो हुन्थ्यो मलाई लाग्थ्यो। अब बुढीले भन्छ होइन विजय अस्ति माछा झोल चाहिँ यसरी नै पकाएको कस्तो मिठो भयो भनेर भन्छ क्या मलाई। ल यार के छ, कहिलेकाहीँ त पकाइदिउँ न, कहिलेकाहीँ त बुढीले पनि पकाएर खुवाउनुपर्छ है गाइस। सानो सानो कुरामा बुढीहरू खुसी हुन्छ क्या, यसरी माया बढ्छ है साथीहरू। कहिलेकाहीँ पकाइदिनुपर्छ उहाँहरूलाई पनि, हाम्रो श्रीमतीहरूलाई। कहिलेकाहीँ त हो, डेली पकाउने होइन, महिनामा एक दुईचोटि होला, त्यो पनि नहोला, वर्षमा दुई चारचोटि होला। ल साथीहरू अब अझै धेरै होइन, अझै 5 मिनट पाकिसकेपछि हल्का यसमा चाहिँ रस हाल्नुपर्छ। ल 5 मिनटपछि फेरि निकालौँ। अस्ति माछा झोल पकाइदिएको थिएँ नि साथीहरू, यसलाई चाहिँ त्यही बानी लाग्यो क्या, भनेपछि विजय A1 बनेको थियो, एकदम मिठो बनेको थियो, त्यसले गर्दाखेरि चाहिँ आज फेरि तपाईँ पकाउनु भन्छ क्या।
ओहो यार, चुल्हामा पकाउन चाहिँ साह्रै गर्मी लाग्छ यार, खोलिदिउँ होला, पसिनै पसिना भयो यार। ल गाइस 5 मिनट भइसक्यो, 5 मिनट भनौँ कि 8 मिनट भइसक्यो, 8-9 मिनट भइसक्यो। हो दामी भयो। अब यसलाई चाहिँ अब झोल हाल्नुपर्छ है साथीहरू, अलिकति रस त हाल्नै पर्छ नि त। दामी भएको रहेछ यार, हाम्रो विजय सेफले कस्तो मजाको पकायो यार। अब चाहिँ यसमा अलिकति पानी हालौँ, अब पानी हालौँ यार गाइस। अब नुन भयो कि भएन एकछिनमा चाखेर चाहिँ गाइस यसमा फेरि नुन एड गर्नुपर्छ है। बाई the way नमक is up to your taste, स्वाद अनुसार क्या गाइस, तपाईँलाई मन कतिको नुनिलो खानुहुन्छ it's depend on your taste. अझै हाल्नुपर्छ यार त्यसो, ए बाल्टिङको पानी खनाइदिन्छु यार। मेरो घरमा पाकेको भए त यो म यस्तो खुर्सानी हालिदिन्थेँ नि, तर के गर्नु यहाँ चाहिँ मान्छेहरू खुर्सानी खाँदैनन्, खाने बित्तिकै यिनीहरूलाई चाहिँ छेरपाटे लगाइदिन्छ अरे भन्छ अस्मिताले। हजुरबा पनि बुढो हुनुभयो, बुढोले चाहिँ धेरै खानु हुँदैन बुढाबुढीहरूले खुर्सानी, अनि हाम्रो सासूले पनि चल्दैन उहाँको पनि खुर्सानी। अस्मिता पनि अलिकति पिरो खायो भने चाहिँ फ्या फ्या गर्छ यार गाइस। ल यसलाई चाहिँ अब अलिकति चाहिँ फेरि पाक्न दिनुपर्छ। अब धेरै नै साथीहरू 10 मिनटपछि म निकालिहाल्छु यसलाई, यो पाकिसक्छ नि त्यसपछि खानुपर्छ है।
ए बेटा टेस्ट गर्छु है।
अलिकति चाखौँ त बुढी
ओके छ त
भइसकेपछि मेन मैले तँलाई चाहिँ यो नुन भएको भएन भनेर चाख्न दिएको है।
खाने छ्या भन्छ छोराले,
छ्यारे बाउले यस्तो मजाले पकाइदिएको छ यहाँ मेहनत गरेर, चाख न हौ, भयो भने म निकालिदिन्छु,
तातो छ नि त। बाफ्रे बुढी खाएको
फुकेर खाऊ न। भयो, मिठो छ?
मिठो भयो,
मिठो मात्रै होइन, बुढाले पकाएको एक्सिलेन्ट
पुरा मिठो। साथीहरू यता खानु होला। साथीहरू बुढाले यसरी पल्काएर पल्काएर पकाउनुपर्छ क्या, एकदम मिठो छ।
भयो। यो 2081 सालको लास्ट मैले पकाएँ, अब भयो। अब एकैचोटि नयाँ सालमा पकाउँछु भने पकाउँछु, नभए त अब भयो, यो महिनाको यो सालको कोटा पुग्यो।
लास्ट ए ल
ल गाइस भइहाल्यो है। ल हेर्नु त, देखिँदैन त मासु जस्तो भन्नु त, मासुभन्दा कम है के। ल यो निकालौँ अनि त्यसपछि अब हात खुट्टा धोएर मस्त बसेर चाहिँ बुढाबुढी खानुपर्छ है।
झोर बल्लाको नि।
हल्का रस दिएको यार। ल गाइस भयो, ल राख्नुहोस् यो खन्ती, अब म गएको हात खुट्टा धुनलाई।
कति पैसा छ?
अब चाहिँ नले है, अब खाना खाने बेलामा खानुपर्छ, भोक लाग्यो।
भोक लाग्यो, भोक लाग्यो।
सो ओके गाइस,
आज त पुरा विजय फेभरेट फेभरेट पुरै फेभरेट।
अब चाहिँ अब खाना खाऊँ।
खाने भात छ्या भन्नु हुँदैन बेटा, उजर भात खाने।
ल आफ्नै पकाएको फर्स्ट,
म त्यसो भए आफ्नो पकाएको फर्स्ट खान्छु।
माछा झोलभन्दा कम भएको छैन यार गाइस, सो टेस्टी।
अब साथीहरू विजय अब यत्रो भए पनि पकाउँछ, मिठो लाग्यो नि त यसलाई। लागिरहेको छ कुखुराको मासु खाँदैछु।
ल गाइस अब नयाँ साल पनि आउन आँटो। अस्ति हामीले होलीको भिडियो बनाएनौँ नि, किनकि हाम्रो होली अनसर्टेन भयो नि त।
म यता थियो उता थियो,
होइन म त दिउँसो नि गएँ बिहान, अब म काम गरिरहेको थिएँ, अचानक होली खेल्न आयो होइन, पुरा झुन्डै आयो क्या मेरो सालोहरूको। अनि मोबाइल थिएन त्यतिखेर, अनि कसले बनाइदिने भिडियो गाइस, ऊ पनि आफ्नै काममा व्यस्त, म पनि आफ्नै काममा व्यस्त। अनि होली त खेल्यो तर त्यही हो, क्याप्चर गर्न पाइने साथीहरू। अब त नयाँ सालको भिडियो, हाम्रो नयाँ साल कसरी मनाइन्छ भन्ने कुरा चाहिँ म यसपालि मजाले भ्लग बनाउँछु है साथीहरू। यसले चाहिँ जहिले मलाई पुल्काएर पुल्काइ पुल्काएर चाहिँ पकाउन लाउँछ क्या।
कहाँ पुल्काएँ मैले
बाई the way पोहोर साल पनि मैले फर्स्ट यसरी नै कठोर टिप्दाखेरि चाहिँ मैले नै पकाएको थिएँ क्या साथीहरू।
फर्स्ट कटोर।
नै मिला।
अनि साथीहरू त्यो भोलि चाहिँ सबैलाई सरप्राइज दिन्छु क्या साथीहरू। उहाँहरूलाई चाहिँ थाहा छैन नि त युट्युबबाट पैसा, मैले भनेको थिएँ युट्युबबाट पैसा आएको छ भनेर, तर उहाँहरूलाई चाहिँ युट्युब के हो थाहा छैन क्या साथीहरू। अनि उहाँहरूको लागि चाहिँ हाम्रो सामान सबै रेडी भइसक्यो। अब कसलाई चाहिँ भोलि के के दिने साथीहरू तपाईँले थाहा पाउनुहुनेछ।
मलाई खोइ त, मलाई खोइ त,
तिमीलाई दिएको होइन अस्ति?
उतापट्टिबाट यतापट्टिबाट, उता बुहारीबाट यता छोरीबाट खोइ त।
यतापट्टिबाट धेरै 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 माया। यो के हो त? मायालाई पकाइदिएको होइन? कठोर देऊ न यार,
अझै
अर्को देऊ न,
के आयो?
होला नि केही।
खाइदिन्छु।
कटहर पाकेको होइन बाबु, सब्जी हो। ल ओके साथीहरू, अब हाम्रो चाहिँ खाना पनि लगभग सकिने आँटो। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, कठोर कस्तो लाग्यो साथीहरू हेर्नमा?
खै कस्तो लाग्यो? खै त कस्तो लाग्यो तपाईँहरूलाई?
टेस्ट त हामीले गऱ्यौँ, हामीलाई मिठो लाग्यो। सो साथीहरू आजको भ्लग चाहिँ यही इन्ड गर्नुपर्छ होइन। खानासाना खाइयो, मस्त भयो। अब भोलि भेरी पनि अब भोलि चाहिँ आउनेछ हाम्रो युट्युबको पार्टीवाला भ्लग, सरप्राइजवाला भ्लग, गिफ्टवाला भ्लग। सो हेर्न नबिर्सिनु होला मेरो प्यारो साथीहरू। साथीहरू तपाईँलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्यो हेरेर हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ दिनुहुँदैछ र धेरै धेरै खुसी लागिरहेछ।
चकचक गर्नु हुँदैन बाबु।
तपाईँहरूको माया पाइरहेको छु, टिकटकमा त पाएँ, युट्युबमा पनि पाइरहेको छु। सो साथीहरू आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि कठोर सब्जी खान मन छ भने साथीहरू अस्मिताको घर आउन सक्नुहुन्छ तपाईँ।
ल ल ल
तपाईँलाई चाहिँ अस्मिताले कठोरको सब्जी खुवाएर पकाउनेछ।
विजयले
म के भयो त
मिठो हुन्छ उसको बुद्धि।
साथीहरू, आजको भ्लग यहीँ राख्दै हजुरसँग बिदा माग्न चाहन्छु। बाई।